तपाईँहरूको अध्यक्षले नै चुनाव हार्ने निश्चित छ भन्ने कुरा सुनिराखेको छ कि?
निर्वाचन लोकतन्त्रको प्राण हो र लोकतन्त्रमा निर्वाचन अनिवार्य हुन्छ। निर्वाचन भनिसकेपछि दलीय दलहरू हुन्छन् र दलहरूको बिचको प्रतिस्पर्धा भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मदन भण्डारीले नै दिशानिर्देश गरेको लाइन हो। त्यस कारणले गर्दा चुनाव भइसकेपछि फलानाले पहिल्यै जित्छ भन्ने कुरा अथवा चाहिँ फलानु हार्छ भनेर ठोकुवा गर्ने कुरा यो निर्वाचनको मूल्य मान्यता र आदर्श र संस्कार र विधि र आचार संहिताको भित्रको विषय होइन। हो, मान्छेहरूले यो हार्छ होला, यसले जित्छ होला भन्ने एउटा सम्भावनाको बहस स्वाभाविक कुरा हो। तर पनि नेकपा एमाले यो चुनावमा जितेन भने कसले जित्छ पत्रकार मित्र? नेकपा एमाले यो देशका जनताको मुद्दा बोकेर हिँड्ने, पूर्वाधारका विकासका, राष्ट्रिय शक्ति सन्तुलनका मुद्दा, धर्म संस्कृतिका मुद्दा, छिमेकी भारत र चीनलाई सन्तुलन बनाएर युरोप अमेरिकालाई पनि सन्तुलित बनाएर अगाडि लाने मुद्दा बोकेर आएको पार्टी समग्रतामा विकासको पर्याय भएको नाताले अब एमाले चुनावमा नजितेर कसले जित्छ? त्यस कारणले गर्दा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न आउने मित्र पार्टीहरूलाई म स्वागत गर्न चाहन्छु।